नमस्ते, स्वागत अभिवादन यहाँलाई। म सन्तोष भट्टराई। आज मसँग बुवा हुनुहुन्छ। बुवासँग कुराकानी गर्नेछु जिन्दगीका यथार्थका बारेमा। अनि उहाँ पनि पत्रकारिता क्षेत्रसँग सम्बन्धित हुनुहुँदो रहेछ। पहिला उहाँले नै पत्रकारिता गर्नुभएछ। गुल्मी बुटोल हुँदै अहिले काठमाडौँमा उहाँको बसाइ, पारिवारिक बसाइ छ। यो पिपलको बोटमुनि बसेर बुवासँग कुराकानी गरिरहेको छु। स्वागत छ बुवा यहाँलाई।
धन्यवाद।
यहाँको अलिकति संक्षिप्त परिचय पाउन मलाई।
म गुल्मी गेवावारी डाङ्सिर भन्ने ठाउँमा जन्म भयो मेरो 2001 साल चैत 20 गते।
ओके।
त्यसपछि अर्घाखाँची हरिहर पानी हरिहर संस्कृत पाठशालामा पढेँ। त्यसपछि त्यहाँबाट चाहिँ बनारस गएँ। बनारसमा पनि चाहिँ उहाँको विद्यालय थियो हरिहरको, त्यहाँ शास्त्रीसम्म पढियो। अनि प्राइभेट चाहिँ आइए दिएँ अङ्ग्रेजीमा, र पछिबाट चाहिँ तपाईँको पोलिटिकल साइन्समा एमए पास गरेँ। त्यसपछि आएर गाउँमा चाहिँ नि त्यति बेला स्कुल थिएन हामीहरूकोमा, र मेरै अभियानमा 2022 सालमा गुल्मी गेवाबारीमा चाहिँ प्रावि खुल्यो। त्यसपछि त्यहाँ केही समय पढाएर फेरि चाहिँ गुल्मी हुँगा भन्ने ठाउँमा गएर जनजागृति मावि, त्यहाँ निमावि मात्रै थियो, माविको प्रस्ताव मैले ल्याएर त्यहाँको जनताले चाहिँ सहयोग गर्नुभयो। अनि मावि जनजागृति हाई स्कुल हुँगा ठुलो पोखरा गुल्मी भन्ने त्यसको मैले नामाकरण गरेर त्यहाँ चाहिँ केही समय पढाइयो। त्यसपछि म पहिलेदेखि नै बनारसमा पढ्दाखेरि पुष्पलालसँग चाहिँ सम्बद्ध भइसकेको थिएँ पार्टीमा, तथा नेपाल कम्युनिस्ट पार्टी। त्यो पनि सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुर्भाग्। मेरा पिता पुर्खाको पालादेखि नै अर्काको चाहिँ जनताको हित गर्नु, कसैको चाहिँ नि केही नलिनु, अनि त्यसपछि झुट नबोल्नु, कसैलाई दुःख नदिनु, सबैलाई सुख दिनु, यस्तै यस्तै किसिमको हाम्रो परम्परागत संस्कार रह्यो।
कुभलो नगर्नु।
र मेरा जिजुबा टिकाराम ज्ञवाली उसमा वनमा चाहिँ कुटी बनाएर तपस्या गर्नुहुन्थ्यो। र मेरा पिताजी त्रिलोचन ज्ञवाली आफैले फल्न दिन म मेरो चाहिँ मरण हुन्छ, म काशी गएर मर्छु भन्नुभयो। मैले नै 2026 सालमा चाहिँ काशीमा लिएर गएँ, भनेकै दिन बित्नुभयो। त्यो संस्कार सायद थियो होला ममा पनि। र दधिराम मरासिनी भन्ने अर्घाखाँची खिरेमीका विद्वान व्यक्ति हुनुहुन्थ्यो, उहाँले पढाउनु भयो। त्यसपछि त्यो पढ्दा पढ्दै जो तमेव विदित्वा ती मृत्युमै तिनान्य पन्था विद्यते यनाय, त्यही भगवान् परमेश्वरलाई चिनेर मात्रै मान्छेको कल्याण हुन्छ, मान्छेको मोक्ष हुन्छ, अरू चाहिँ नि बाटो कुनै पनि छैन भन्ने यस्तो 2014 साल मङ्सिर 11 गते म चाहिँ खिरिम गएको थिएँ अर्घाखाँची। त्यति बेलै चाहिँ 15-16 वर्षको उमेरमा मलाई त्यस्तो सिकाउनु भएको थियो र त्यो संस्कार चाहिँ मेरो दिमागमा बसिराखेको थियो।
हजुर।
यद्यपि बनारसमा पढ्दाखेरि अब विद्यार्थी अवस्थामा देशको परिस्थिति सबै बुझिएको त नै, तर पनि सबैको चाहिँ के तपाईँ हित गर्ने, कसैलाई चाहिँ दुःख नदिने, पीडा नदिने भन्ने इत्यादि पहिलेदेखि नै संस्कार बसेको हुनाले त्यस्तो पार्टी कुन हुन्छ भन्दाखेरि मार्क्सवाद लेनिनवादको व्याख्या भयो, पुष्पलालले पनि सुनाउनु भयो। र त्यसरी चाहिँ सबैको हित गर्ने भनेर राष्ट्र र चाहिँ जनताको उत्थान गर्ने भनेर चाहिँ पार्टीमा लागियो। माविमा पछिबाट वामिटर शर्मा चाहिँ स्कुल खत्तम भइसकेको थियो र त्यसलाई चाहिँ म गएर फेरि त्यति बेला जिल्ला शिक्षा अधिकारी भन्ने हुन्थ्यो र उनीसँग चाहिँ नि अनुरोध गरेर चाहिँ त्यहाँ स्कुललाई चाहिँ पुनर्स्थापित गराएँ।
हजुर। हजुर।
अनि त्यसपछि हेडमास्टर बनेर केही समय सञ्चालन गरेँ। अनि त्यसपछि
बुवासँग त धेरै अनुभव रहेछ, राजनीतिक अनुभव पनि रहेछ, शैक्षिक अनुभव पनि रहेछ। उमेर कति भयो बुवा अहिले यतिखेर?
म हजुर मेरो 82 वर्ष भयो, 2082।
82। ओके, 82 वर्षको यो उमेरमा आइपुग्दाखेरि अहिले राजनीतिक कोर्स चेन्ज भएको छ, परिवर्तन भएको छ।
मैले
हजुर।
भन्दैछु। त्यसपछि मैले चाहिँ नि माविबाट जाने राजीनामा दिएर पार्टीमा चाहिँ तपाईँको होल टाइमर, त्यति बेला होल टाइमर भन्थे, मतलब पूर्णकालिक भएँ।
हजुर।
र पछि भूमिगत पनि गइयो। पञ्चायतकालमा चाहिँ ओपन अवस्थामा यसरी खुला रूपमा चाहिँ गर्ने
राजनीति गर्न पाइएन राजाको पालामा।
परिस्थिति थिएन र चाहिँ बुटवल आइयो।
बुटवल आएपछि पनि त्यहाँ पनि स्कुल थिएन र त्यहाँ पनि खोलेँ।
हजुर
यसरी मैले चाहिँ उति बेला स्थापना गरेका चाहिँ 4 स्कुल गुल्मी, अनि त्यसपछि बुटवल रुम्बिन्देहीमा गएर 4 स्कुल कलेजको रूपमा चाहिँ सञ्चालित छन्।
हजुर
र म पार्टीमा चाहिँ पूर्णकालिक भएर पार्टी कार्यालयमा बसेँ, अञ्चल पार्टी कार्यालयमा।
हजुर
पहिले मनमोहन अधिकारी, भरतमोहन अधिकारीहरूसित चाहिँ नि पुष्पलालसँग सँगै काम गरियो।
हजुर
त्यसपछि पुष्पलालको देहान्तपछि चाहिँ मनमोहनजीले मैले नेतृत्व गर्छु भन्नुभयो चाहिँ उहाँको नेतृत्वमा केन्द्रीय कमिटीमा चाहिँ सँगसँगै काम गरियो भरतमोहन मनमोहनहरूसित। त्यसपछि म बिरामी पहिलेदेखि नै थिएँ, 40 सालदेखि नै मलाई बिमार लागेको थियो।
हजुर
र म चाहिँ अब यहीँ पार्टी कार्यालयमा बस्थेँ, यहीँबाट चाहिँ कार्य सञ्चालन लुम्बिनी अञ्चल समन्वय कमिटी नेकपा एमालेको लुम्बिनी अञ्चल समन्वय कमिटीमा चाहिँ बसेर त्यहीँ घर पनि मेरो बुटवलमा भएको र त्यहीँ काम गरियो।
हजुर
गर्दा गर्दै त्यहाँबाट केन्द्रीय सल्लाहकार परिषदमा राख्नुभयो साथीहरूले।
हजुर
त्यही पनि अब एक्टिभ हुन सक्दिनँ भने बेला म कहाँ हिँड्ने क्यार्ने गर्ने, अलिअलि हिँड्ने पनि, तर चाहिँ नि खासै राम्ररी चाहिँ काम अब जुलुस सुलुस इत्यादिमा चाहिँ हिँड्न दौड्न नसक्ने त्यस्तो परिस्थिति हो मेरो।
हजुर
र यस रूपमा मैले लगभग अब अध्यात्म त मेरो मूल भइहाल्यो, भौतिकवाद पनि लगभग चाहिँ मार्क्सवाद लेनिनवादको आधारमा भौतिकवाद पनि के हो भन्ने कुरा चाहिँ मलाई अध्ययन छ।
हजुर
र परिस्थिति सबै बुझ्याउँछु भन्नु पर्छ, बुझ्नु कसैले पनि सक्दैन, त्यही पनि मेरो आफ्नो हिसाबले जानेको छु।
हजुर।
तर आजको चाहिँ यो सब लथालिङ्ग चाहिँ परिस्थिति हेर्दाखेरि चाहिँ अलिक दुःख लाग्छ।
ओके, त्यो बेलादेखिको राजनीतिक यात्रा गर्दै गर्दै यहाँसम्म आइपुग्नु भएको छ। अहिले पार्टीको अवस्था कस्तो छ तपाईँलाई थाहा छ?
होइन, पार्टीको अवस्था यस्तो भयो, तपाईँको के भयो भने हामीले भूमिगत अवस्थामा चाहिँ मैले धेरै जसो भूमिगत अवस्थामा चाहिँ पार्टीमा एक्टिभ भएर काम गरेँ।
ओके
त्यति बेलाको अनुशासन, त्यति बेलाको चाहिँ चालचलन, त्यति बेलाको चाहिँ सैद्धान्तिक निष्ठा, आदर्श त भिन्नै थियो। हेर्नुहोस्, त्यति बेला पार्टी चाहिँ हाम्रो नेकपा एमाले जो थियो, पहिले चाहिँ कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट पार्टी मात्रै भन्ने हुन्थ्यो।
ओके
र त्यति बेलाको कुरा गर्ने भने त त्यो बेला चाहिँ आज त सपना जस्तो कस्तो कस्तो हुन्छ।
हुन्छ,
आजको मान्छेहरूलाई चाहिँ नि पद प्रतिष्ठा अथवा आर्थिक चाहिँ आफ्नो मजबुती केही त्यो मलाई यस्तो छ कि अहिले अलि मेरो घाँटी पनि खराब छ, फेरि चाहिँ तपाईँको दाँतको कारणले पनि अलि बोल्नु पनि अब बिर्सने भयो, बहुत कम आउँछ।
जी जी, ठिक छ, ठिक छ। हजुरको स्मरणमा
तर सम्झ
चाहिँ राजनीति चाहिँ कतातिर गइरहेको जस्तो लाग्छ बुवा, ल भन्छ त?
राजनीति लथालिङ्ग अवस्थातिर गर्छ। यो अहिले चाहिँ यो चाहिँ जसरी रास्वपा भन्ने आएको छ, अब यिनीहरूले चाहिँ नि अब अत्यधिक बहुमत ल्याएर चाहिँ नि तपाईँको सत्ता चलाइराखेका छन्।
हजुर हजुर
अब नेपालको सन्दर्भमा चाहिँ तपाईँको अब एक प्रकारले अब यति ठुलो पार्टी माने यति ठुलो चाहिँ सांसद सङ्ख्या भएको चाहिँ तपाईँको अवस्था देशमा थिएन।
हजुर
तर यो चाहिँ पार्टीले राम्रो गरी चाहिँ तपाईँको देशलाई सञ्चालन गर्ने भने अन्तर्राष्ट्रमा पनि चाहिँ राष्ट्रको इज्जत बढ्ने थियो, जाने थियो, अब नेपाल राम्रै हुन्थ्यो।
हजुर
अब कुन रूपमा जान्छ अहिले भर्खरै त भन्न सकिँदैन, बल्ल 3-4 महिनामा चाहिँ भएको छ। र पनि यसो छाँटकाँट दिँदाखेरि अब बजेट हेर्दा पनि चाहिँ तपाईँको सर्वसाधारण जनतालाई भन्दा चाहिँ तपाईँको अब मध्यम वर्ग अथवा माथिका मान्छेहरूलाई मात्रै हित हुने भन्ने चाहिँ गर्छन्, अरू राजनीति पनि त्यस्तै खाले छ।
ओके
र अब सुकुम्बासी समस्या पनि पहिले व्यवस्था नगरिकन एकाएक चाहिँ त्यो पनि निकालेर चाहिँ चेलीबिचेली गरेर आएको जाने चाहिँ परिस्थिति छ। र अलिकति अनुभवहीनता, अपरिपक्वताको चाहिँ परिस्थिति छ कि जस्तो लाग्छ। अब
ए, उडनठेला ठिटाहरूले चलाउँदाखेरि चाहिँ अपरिपक्वता छ कि भन्ने पिर लाग्छ हजुरलाई?
मलाई असाध्यै चिन्ता, मलाई चाहिँ यति चिन्ता छ कि तपाईँको यो देश र जनतालाई भनेर मैले चाहिँ भने नि तपाईँको माविको चाहिँ प्रभाव छोडेर चाहिँ भूमिगत भएको मान्छे हुँ म चाहिँ। मैले चाहिँ जागिर गरिनँ। अब गरे भएदेखि त्यति बेला चाहिँ तपाईँ सेसर ऐसर भन्ने फालाफाल हुन्थ्यो। मेरो साथीहरू कति चाहिँ तपाईँको प्रशासक भयो, सचिव भयो, के भयो, मैले चाहिँ जागिरपट्टि म लाइनँ। म त के भने देश र जनताको लागि चाहिँ यो गरेर राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ लागेको। र त अहिले चाहिँ नि यो परिस्थिति अब कमसेकम बोल्ने अवस्थासम्म भनौँ न केही न केही हुँदै नभएको भन्ने त होइन नि। एमाले काङ्ग्रेसको पालामा पनि त राम्रै काम त सबै भएका हुन्। अब बाटाघाटा पुल पुलेसा यताउति पहिलेको अवस्था कस्तो थियो भन्दाखेरि काठमाडौँबाट चाहिँ त मै कतिपटक चाहिँ बुटवल जाँदाखेरि यहाँको अञ्चलाधीशसित भगाउने र सिफारिस गरेर बल्ल उसमा प्लेनमा एउटा सिट पाइन्थ्यो। अहिले प्लेनको अवस्था पनि चाहिँ सब बाटा जे बनाएका छन्।
भने सिमरातिर जानु पर्थ्यो नि त्यो बेलामा, रेल चढेर आउनु पर्थ्यो भन्नुहुन्थ्यो बुवाहरू, त्यो हो त? त्यो कुरा गरे हो त बुवाले?
त्यो होइन, ऊ चाहिँ तपाईँको बुटवलबाट चाहिँ कि प्लेनमा आउनु, भैरवाबाट प्लेनमा आउने कि प्लेनमा आउने कि चाहिँ तपाईँको रक्सौलबाट
ए ओके, रक्सौलबाट।
चाहिँ तपाईँको उसमा आउने के अरे यो सिद्धाङ के के हुँदै म दुई तिनपल्ट आएँ, मैले ठाउँ बिर्सिसकेँ।
बिर्सेँ।
पहिले सबभन्दा पहिले चाहिँ 30 सालमा
गोरखपुर हुँदै आउने गरियो हामीले, रेल चढेर भैरवा नाका हुँदै नै छिर्यो।
म त्यताबाट आउँदाखेरि प्लेनमा आएँ। उसमा तपाईँको 38 सालमा म सबभन्दा पहिले काठमाडौँमा चाहिँ तपाईँको बनारसबाट आएँ, पुष्पलालले पठाएर यहाँ साथीहरूसित चाहिँ सङ्गठन गर्नलाई भनेर पुष्पलालले चाहिँ उहाँहरू पठाउनु हिक्मत सिंह भण्डारी भन्ने थियो त्यति बेला।
ए ए ए हजुर। हजुर।
उनलाई चाहिँ तपाईँको पुष्पलालले चाहिँ पहिलेबाट चाहिँ सँगसँगै भएर हिक्मत सिंह भण्डारी, मनमोहन अधिकारी, तुलसीलाल अमात्य र पुष्पलाल।
अब अहिलेका नयाँ एमालेका नेताहरू कोहीसँग काम गर्नुभयो बुवाले?
होइन, अहिले सबै काम गरेँ, सबैसित काम नगरेको कोही पनि छैन।
ए नयाँ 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 छन् नि अहिलेको जेनेरेसन भनौँ न।
संसार अहिले एमाले सबैसित काम गरेँ। आज पनि कमिटी यहाँ राख्नुभएको छ छु म चाहिँ आज पनि अमृत बोहरा अध्यक्ष, अनि त्यसपछि तपाईँको सल्लाहकारमा चाहिँ तपाईँलाई राखिएको छ, उहाँहरू भन्नुहुन्छ।
ए ए उमेरको कारणले।
अब म जान सक्दिनँ, अब के छ थाहा छैन।
ल बुवा, आज हाम्रो यो कुराकानी नि बुवा, जीवन के रहेछ भन्ने बुवाहरूको उमेरको मान्छेलाई चाहिँ सोध्न मन लाग्यो मलाई चाहिँ, जीवन के रहेछ बुवा?
जीवन त अब चाहिँ यो प्रकृतिको नियम हो के अरे। अब जीवन चाहिँ जस्तै पशु पक्षी चराचुरुङ्गीहरू मान्छे अब यो संसारमा आउने जाने यो यस्तै। म त चाहिँ तपाईँको अहिले आएर त चाहिँ के छ भनेर भन्दाखेरि हुन त पहिल्यैदेखि नै भने तपाईँसँग म चाहिँ वेदान्त र चाहिँ तपाईँको उपनिषदप्रति चाहिँ बढी विश्वास राख्ने मान्छे हुँ।
अच्छा।
मित्र सत्य सुखा सर्वाणी भूतानी संसन्तान सम्पूर्ण प्राणीहरूलाई चाहिँ मित्रको दृष्टिले हेर्नु भन्ने चाहिँ छ। त्यही कम्युनिस्ट सिद्धान्त त्यही हो, मार्क्सवाद लेनिनवाद पनि त्यही हो।
ए
मान्छेले चाहिँ तसित नबुझ्ने अनि त्यसरी बुझेअनुसार चाहिँ काम नगर्ने, नीति सिद्धान्त उसलाई सैद्धान्तिक निष्ठा आदर्श अनुशासन पालन नगर्ने, अनि त्यसपछि चाहिँ त जथाभावी गर्दै जाने। फेरि चाहिँ त सत्ता पाएपछि चाहिँ तपाईँको सधैँभरि त्यही सत्तैमा जाने बसिराख्नु पर्ने। त्यसो भएर बिग्रेको नभएदेखि चाहिँ तपाईँको देश बन्दै जान्थ्यो, बन्थ्यो होला जस्तो लाग्छ मलाई। र अहिले आएर
राजनीतिलाई कमाउ धन्दा बनाउन मिल्छ?
के को मिल्ने त्यो त
सेवा भावना राख्नुपर्छ कि कमाउ धन्दा बनाउनु पर्छ?
सेवा भावना राख्नुपर्छ, जनता हित गर्नुपर्छ, जनताको लागि चाहिँ जनताले चुनेर चाहिँ माथि जाने, अनि त्यसपछि चाहिँ त्यही जनतालाई ठग्ने काम गर्नु मिल्छ र त्यो त एकदमै नराम्रो भइराखेको छ नि अहिले त चाहिँ। यो त संसारैमा राजनीतिलाई चाहिँ तपाईँको कमाउ धन्दा गराउने, आफू चाहिँ तपाईँ सत्तामा पुगेपछि सत्तामा नजान्दा चाहिँ जनतालाई बेकुफ बनाएर चाहिँ तपाईँको भोट लिएर चाहिँ जित्ने, सत्तामा गएपछि तिनी जनतालाई ठग्ने, त्यही प्रवृत्ति त्यस्तै छ।
हजुर।
अब त भन्न पनि नमिल्ने जस्तो कुरो छ। अब मान्छेले यस्तो बोल्नु भनेर भन्छन्, अब म त फेरि चाहिँ काम गर्न नसक्ने मान्छे, त्यसै बोल्छ मात्रै भन्छन्, तर मलाई चित्त बुझ्दैन यिनी सबै कुरा, बहुत दुःख लाग्छ। अरू केही पनि छैन, यता अत्यन्त चिन्तित छु म। र अहिलेका चाहिँ नयाँ नवयुवा आउनुभएको छ, कमसेकम उहाँहरूले अब बहुमत छ, र बहुमत छ भन्दैमा चाहिँ घमण्ड गर्ने, त्यहाँ जथाभावी गर्ने गर्नु हो भने उहाँहरूको पनि पतन हुन्छ।
ए
फेरि दुई तिहाई भन्ने चाहिँ तपाईँको यस्ता नेपालमा नभए अन्त पनि कति देखिएको छ। अब बेला चाहिँ तपाईँको प्रजातन्त्रकी जननी भनेर भनिन्छ, त्यहीँ पनि चाहिँ त अब 6-6 महिना सरकार फेर्ने चाहिँ अवस्था आइराखेको छ। भनेपछि नेपालमा चाहिँ सधैँभरि रहन्छ भन्ने कुरो पनि हुँदैन। तर उहाँहरूले गरेबार पढे लेखेका सबै चाहिँ भएर तपाईँको कमसेकम चाहिँ देश र जनताको हित गर्नपट्टि चाहिँ लाग्ने हो भने हुन्छ। यो तपाईँको यस्तो छ नि, अब पार्टीमा चाहिँ तपाईँको लेबी।